बेनीबाट कुखुरा लिएर आएछन् है हाम्रो साथीभाइहरूले। मालिका गाउँपालिकामा बर्डफ्लु हो कि के हो, अब यो रोगको बारेमा निरीक्षण गर्दैछन् है हाम्रो भाइले। गाउँपालिका प्रहरी हलदार सरले चेक गर्दै हुनुहुन्छ। उताबाट पनि आयो कुखुरा आयो, अर्को पनि आयो।
मरेको छ कि छैन?
ल उहाँलाई पनि साइड लाउनु भयो, उहाँको पनि कडा चेक भइरहेछ।
मरेको छ कि छैन? यस्तो यस्तो एकै ठाउँमा खाँदै त भएन नि त यार। अहिले बर्ड फ्लूहरू धेरै आएको छ, कागहरू खसिया छ। तपाईँले यस्तो अहिले आएको बर्ड फ्लूले कुखुरा भैँसी सबै सकिखायो। पहिला बर्ड फ्लूहरू कुखुरा मात्र लाग्थ्यो, अहिले भैँसी गाई बाख्रा सबैले भइरहेको छ नि त। नयाँ भेरिएन्टको भएर यस्तो चेक नगरिकन यस्तो ओपन त नटुक्राउनु पर्ने हो।
बर्ड फ्लू उता देखिरहेको छ होइन। बर्ड फ्लू भएको बेलामा अनि फेरि यसरी कुखुराहरू यसको यो भेटनरी प्रमाणपत्र बिना ओसार पसार गर्नु हुँदैन क्या अहिले यसमा, किनकि भाइरसहरू यो फैलिन्छ।
हजुर। हजुर।
बर्ड फ्लू भनेको एकदम यो भाइरस हो होइन, एक खालको भाइरस हो।
हजुर।
यो चाहिँ मान्छेमा पनि सर्छ फेरि रोग फेरि।
हजुर।
त्यही भएर चाहिँ यो कुखुराहरू विशेष गरी यो ओसार पसारमा एकदम ध्यान दिनुपर्छ क्या अहिले हामीले।
हजुर।
नआउनु भन्यो पछि भोलि आएर फेरि समस्या हुन्छ होइन।
ल ल हेर्नुहोस्, मालिका गाउँपालिकामा सुरु भइसक्यो है। यो पशुपन्छी ओसार पोसार गर्दाखेरि के के गर्नुपर्छ ट्याक्क गरेर आउनु होला है।